यो वर्षको सुरुवातमा यो सरकारले शासन गर्ने नैतिक र राजनीतिक आधार गुमाइसकेको ठहर गरेको नेपाली काङ्ग्रेस पार्टीले यो वर्षभरि नै राजीनामा भने मागेन। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेको महिना दिन पुग्दै गर्दासम्म पनि प्रधानमन्त्रीले पद त्याग गरेर मार्ग प्रशस्त गर्ने नैतिक र राजनैतिक अभिभारालाई बुझ्नु भएन। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको आजको बैठकले उहाँको राजीनामा माग गर्ने भन्ने निर्णय गरेको छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने भन्ने निर्णय पनि बैठकले गरेको छ। काङ्ग्रेसको अगुवाई हुनुपर्छ भनिरहेका दलहरूले अब काङ्ग्रेसले निर्णय गरिसके पछाडि अब राजनीतिक दलहरूले एक ठाउँमा उभिएर विकल्पतर्फ लाग्नुपर्छ।
के हुन्छ त आज
शोक प्रस्तावभन्दा पछि आउने प्रस्ताव अगाडि।
27 गतेको बैठक। पत्रकार साथीहरू, नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक अहिले जारी छ। पार्टीको आजको बैठक पार्टीको 14औं महाधिवेशनसँग सम्बन्धित केही कार्यतालिकामा हेरफेर गर्ने विषय र राष्ट्रिय राजनीतिसँग सम्बन्धित छ। बैठक पार्टीको कार्यतालिकालाई केही हेरफेर गर्दै गर्दा कतिपय जिल्लाहरूको सन्दर्भमा केही निर्णय पूर्व केही छलफलहरू गर्नुपर्ने र केन्द्रीय निर्वाचन समितिका संयोजक राधेश्याम अधिकारीजीले राजीनामा दिनुभएपछिको स्थितिमा केही व्यवस्थापकीय तयारी गर्नुपर्ने क्रमको कारण केही ढिलाइ भएको छ, त्यसको लागि म क्षमा चाहन्छु। केन्द्रीय कार्य समितिको बैठक अहिले चल्दै गर्दाखेरि भर्खरै पार्टीका उपसभापति विमलेन्द्र निधिले समायोजन समितिको संयोजकका रूपमा आफ्नो प्रतिवेदन प्रस्तुत गरिरहनु भएको छ। त्यस लगत्तै क्रियाशील सदस्यता छानबिन समितिका संयोजक केन्द्रीय सदस्य रमेश लेखकले क्रियाशील सदस्यता छानबिन समितिले यसबीचमा गरेका प्रगतिहरू, भोगिरहेको केही अप्ठ्यारा सजिलाहरू र आगामी दिनको लागि केही उहाँको प्रस्तावहरू प्रस्तुत गर्नुहुनेछ। बैठक नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको सभापतिले आज प्रारम्भ गर्नुभएपछि बैठकको सुरुवातमा पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले विविध विषयमा प्रस्तावहरू प्रस्तुत गर्नुभएको छ। साङ्गठनिक जीवनको सन्दर्भमा प्रस्तावहरूदेखि लिएर म्यानमारमा सैनिक सत्ताले गरेको कुपश्चात नेपाली काङ्ग्रेस पार्टीले आफ्नो धारणा सार्वजनिक गरिसकेको स्मृति गर्दै फेरि आजको बैठकले म्यानमारको सत्ताले 500 भन्दा बढीको नागरिकको हत्या गरिसकेको सन्दर्भमा गम्भीर आपत्ति, आलोचना, निन्दा गर्दै आङसान सुकी लगायत राजबन्दीहरूलाई रिहाई गर्न, निर्वाचित सरकारलाई बहाल गर्न, लोकतन्त्रलाई स्थापित गर्नलाई अपिल गर्ने भन्ने प्रस्ताव पनि बैठकमा प्रस्तुत भइसकेको छ र बैठकबाट त्यो प्रस्ताव पनि पारित भएको छ। सभापति शेरबहादुर देउवाको निर्देशनमा महामन्त्री पूर्णबहादुर खड्काले आज राष्ट्रिय राजनीतिको सन्दर्भमा वर्तमान सरकारको भविष्यलाई लिएर नेपाली काङ्ग्रेस पार्टीको भूमिकाको बारेमा उठिरहेका विविध कुराहरू, चासोहरू, जिज्ञासाहरूलाई पनि सम्बोधन आजको प्रस्ताव मार्फत भएको छ। यहाँहरू जान्नुहुन्छ कि नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको वैशाख 17 गते 2077 सालमा यो गएको जाँदै गरेको वर्षको वैशाखको महिनामा हामीले यो सरकारले शासन गर्ने नैतिक र राजनीतिक आधार गुमाइसकेको ठहर गरेका थियौँ। यो वर्षको सुरुवातमा यो सरकारले शासन गर्ने नैतिक र राजनीतिक आधार गुमाइसकेको ठहर गरेको नेपाली काङ्ग्रेस पार्टीले यो वर्षभरि नै राजीनामा भने मागेन, किनभने हामीसँग सरकारको बारेमा विश्लेषण गर्नलाई सहजता थियो, तर सरकारलाई विदाई गर्नका लागि पर्याप्त गणितीय व्यवस्थापन थिएन। त्यसैले कोरोनाको महामारीमा जुधिरहेको बेलामा सरकार स्वास्थ्य सामग्रीमा सम्म भ्रष्टाचार गर्नतर्फ लागेपछि नागरिकको जीवनप्रति गम्भीर बन्न छोडेर सत्ताको द्वन्द्वमा अल्मलिएपछि नेपाली काङ्ग्रेस पार्टीले तिमीलाई शासन गर्ने नैतिक र राजनैतिक आधार गुमाइसक्यो है भन्ने ठहर गर्यो। तर अहिले पछिल्लो समय बितेको एक वर्ष गुज्रिँदै गर्दा पनि वर्तमान सरकारले संविधान विरोधी गतिविधिहरू जारी राख्यो, जनविरोधी क्रियाकलापहरू जारी राख्यो र हुँदा हुँदा प्रतिनिधि सभालाई विघटन गर्ने, आफ्नो दलभित्रको द्वन्द्वलाई हल गर्नेतर्फ क्षमता नराखेर जननिर्वाचित प्रतिनिधि सभालाई विघटन गर्ने असंवैधानिक कदम चाल्यो। नेपाली कङ्ग्रेसले त्यो असंवैधानिक कदम हो, अलोकतान्त्रिक हो, सर्वसत्तावाद उन्मुख हो भनेर पुस 5 गते नै विघटनको दिन ठहर गरेको थियो। राष्ट्रव्यापी रूपमा आन्दोलन भिन्न भिन्न स्वरूपहरूमा भएका पनि थिए। त यत्रो घटनाक्रम भइसके पछाडि र सम्मानित सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेको महिना दिन पुग्दै गर्दासम्म पनि प्रधानमन्त्रीले पद त्याग गरेर मार्ग प्रशस्त गर्ने नैतिक र राजनैतिक अभिभारालाई बुझ्नु भएन। प्रतिनिधि सभा पुनर्स्थापना भइसके पछाडि हामीलाई अपेक्षा थियो कि प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुहुनेछ, यो प्रतिनिधि सभा तिम्रो काम छैन भनेर सडकमा फालिसकेर फेरि सर्वोच्चले उठाएर ल्याइसकेका सांसदहरूका सामुन्ने उहाँ प्रधानमन्त्रीका रूपमा जानुहुने छैन र जानुभयो भने पनि पुनर्स्थापित संसदमा उहाँले सम्बोधन गरेर पदत्याग गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा थियो। तर उहाँले त्यो नगरिसके पछाडि नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको आजको बैठकले उहाँको राजीनामा माग गर्ने भन्ने निर्णय गरेको छ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले राजीनामा मागिसके पछाडि यसपछिको परिस्थिति कुन रूपमा जाने भन्ने सन्दर्भमा आन्तरिक रूपमा भइरहेको विषयवस्तुलाई केही घनीभूत बनाउने भन्ने निर्णय पनि बैठकबाट गरेको छ। यहाँहरू जान्नुहुन्छ, यसबीचमा नेपाली कङ्ग्रेस पार्टीले प्रधानमन्त्री पद सम्हाल्नु पर्यो भनेर नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट पनि आग्रह भयो। पार्टीभित्रैका सबै नेताहरूले पार्टीको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुपर्छ भन्ने प्रस्ताव पनि राख्नुभयो। स्वयं पार्टी सभापति भने प्रधानमन्त्री बन्ने कुराको लागि हतारो गरिहाल्ने मानसिकतामा नरहेको र आइहाले परिस्थिति आइहाले जिम्मेवारी सम्हाल्न पछि नहट्ने भन्ने पनि अभिव्यक्ति उहाँले राख्नुभयो। नेपाली काङ्ग्रेस पार्टीले गणितीय परिस्थिति विकास नहुँदासम्म प्रधानमन्त्री बन्ने पद, प्रधानमन्त्री पदका लागि हतारो नगर्ने भन्ने जे मनोविज्ञान राखेको थियो त्यो मनोविज्ञानमा हामी छँदै नै छौँ। तर अब भने नेपाली काङ्ग्रेस पार्टीले राजीनामा माग गरिसके पछाडि नेपाली काङ्ग्रेसको नेतृत्वमा, म फेरि दोहोऱ्याउन चाहन्छु, नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने भन्ने निर्णय पनि बैठकले गरेको छ। हामी अपेक्षा राख्दछौँ प्रतिगमनतर्फ उन्मुख भएर संसद विघटन गर्ने प्रधानमन्त्रीजीलाई अनेक असंवैधानिक कदम चालेर, जनविरोधी कदम चालेर कोरोनाको बेलामा नागरिकको जीवनप्रति गम्भीर हुने भन्दा द्वन्द्वमा मात्रै केन्द्रित भएका प्रधानमन्त्रीजीलाई सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिसकेर नैतिक रूपले पनि अब शासन परित्याग गरेर मार्ग प्रशस्त विकल्पका लागि गर्नुपर्ने प्रधानमन्त्रीजीलाई उहाँले नछोडिसकेपछि विस्थापन गर्ने सन्दर्भमा सबै राजनीतिक दलहरूको बीचमा एकता हुनेछ भन्ने खालको अपेक्षा पनि हामी गर्न चाहन्छौँ। आजको बैठकले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने भन्ने गरेको निर्णय त्यस बमोजिम गर्ने पहलको प्रक्रियामा जाँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट अहिले प्रतिगमन भएको थियो र अहिलेको सरकारलाई विस्थापित गर्नुपर्छ भन्ने निष्कर्षमा रहेका दलहरूलाई नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वमा सरकार बनाउने सन्दर्भमा आफ्नो पार्टीभित्र नेपाली काङ्ग्रेस पार्टीले यसरी निर्णय गरे जस्तै आफ्नो पार्टीभित्र विकल्पका साथ अगाडि जाने सन्दर्भमा काङ्ग्रेसको अगुवाई हुनुपर्छ भनिरहेका दलहरूले अब काङ्ग्रेसले निर्णय गरिसके पछाडि अब राजनीतिक दलहरूले एक ठाउँमा उभिएर विकल्पतर्फ लाग्नुपर्छ भन्ने अपिल आग्रह पनि हामी गर्न चाहन्छौँ। र यो बैठक जारी छ र बैठकको तर्फबाट मैले तपाईँहरूलाई संक्षिप्त ब्रिफिङ टुङ्ग्याउँदै गर्दा आग्रह गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीजीले जे असंवैधानिक कदमहरू चाल्नुभयो र सिङ्गो मुलुकले उहाँको विदाई जो चाहिरहेको छ उहाँले ससम्मान पदत्याग गरेर नयाँ सरकार बन्ने कुराको लागि मार्ग प्रशस्त गर्नुहुनेछ भन्ने हामी झिनो आशा झिनो अपेक्षा पनि राख्दछौँ। तर उहाँले राजीनामा गरेर जाने अवस्था नहुँदै गर्दा नयाँ सरकार गठनका लागि पहल गर्ने प्रक्रियामा पनि हामी प्रवेश गर्ने नै छौँ। हस्, साथीहरूका केही जिज्ञासा छन् भने म हल गर्ने प्रयत्न।